नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको पछिल्लो श्रृङ्खलामा, आजको यस श्रृङ्खलामा हामी पछिल्लो केही समयदेखि नेपालमा टिकटक, पब्जी, फ्री फायर लगायतका मोबाइल एप्लिकेसन्सहरू, त्यस्तै गरेर गेमिङहरू, अनलाइन गेमिङहरू एकदमै चलेको छ। अझ झन् पछिल्लो समयलाई हेर्ने हो भनेदेखि लकडाउनको कारणले गर्दाखेरि विद्यार्थीहरू घरमै बसेका छन् र घरमै बसेको कारणले गर्दाखेरि उनीहरू टिकटक, पब्जी, फ्री फायर लगायतमा चाहिँ इनरोल भइरहेको चाहिँ पाइरहेका छौँ। भन्दाखेरि यसले एक हिसाबले भन्ने हो भनेदेखि अभिभावकहरू पनि आक्रान्त बनिरहेका छन् र विद्यार्थीहरूको भविष्यमाथि नै यस्ता किसिमका गेमिङ, यस्ता किसिमका एप्लिकेसन्सहरूको कारणले गर्दाखेरि समस्या उत्पन्न भयो। विद्यार्थीहरू चाहिँ पढ्नेमा भन्दा पनि अन्यत्र कन्सन्ट्रेट हुन थाले, अन्यत्र चाहिँ उनीहरूले ध्यान लगाउन थाले भन्ने किसिमका चाहिँ गुनासाहरू सुनिएको छ। र त्यस्तै गरेर टिकटकको हकमा कुरा गर्ने हो भनेदेखि यसले समाजमा अश्लीलता फैलाउन खोज्यो भन्ने किसिमको आरोप पनि लागिरहेको छ र यो चाहिँ सडकदेखि अथवा अझ भन्नुपर्दाखेरि आम सर्वसाधारणको घरदेखि, आम सर्वसाधारणको कोठादेखि सदनसम्म यो विषय चाहिँ प्रवेश गरिसकेको अवस्था रहेको छ। यसैलाई हामीले मूल मुद्दा बनाएका छौँ कि आखिर यो नयाँ शैली, नयाँ जसरी सामाजिक सञ्जाल भए, नयाँ नयाँ एप्लिकेसनहरू भए, नयाँ नयाँ गेमिङहरू भए, यिनीहरूले के साँच्चै नै मानिसको चाहिँ विकासको लागि, मानिसको चाहिँ दिमागी रूपमा भन्नुपर्दाखेरि मानिसलाई चाहिँ एक हिसाबले चाहिँ नयाँ टेक्नोलोजीसँग त्यो कुराहरूलाई एडप्ट गर्नको लागि यसले चाहिँ साँच्चै नै कठिनाई ल्याइरहेको छ अथवा यसलाई चाहिँ हामीले चलाउन जानिरहेका छैनौँ। जे कुराको लागि ल्याइएको छ त्यो कुरा भन्दा पनि अन्यत्र चाहिँ यो कुरा मोडिएको छ कि यसलाई प्रतिबन्धै लगाउनु पर्ने हो कि अथवा प्रतिबन्ध नलगाइकन नियमन गर्नुपर्ने हो कि अथवा यसलाई खुला छोडिदिनु पर्ने हो कि, यो बहस चाहिँ यति बेला सृजना भइरहेको छ। जति बेला नेपालमा भर्खर भर्खर टेलिभिजनहरू आएको थियो अथवा भन्नुपर्दाखेरि टिभी भित्रिएको थियो, एउटा किसिमको परिदृश्य त्यति बेलालाई हामी हेर्ने हो भनेदेखि त्यो टेलिभिजनको कारणले गर्दाखेरि मानिसलाई बिगार्छ टिभीले, मानिसलाई सिनेमाले बिगार्छ लगायतका कुरा त्यति बेला पनि सुनिन्थ्यो, त्यति बेला पनि थुप्रैले भोगेका थिए। भन्दा कालान्तरमा बिस्तारै ती कुराहरू अभिन्न अङ्ग हुन पुग्यो। कुनै बेला थियो मोबाइललाई पनि मोबाइलले मानिस बिगार्छ भन्ने सम्मका चाहिँ कुराहरू सुनिन्थ्यो भनेदेखि अहिले त्यो अभिन्न अङ्ग बनिसकेको अवस्था रहेको छ। भन्दाखेरि ती कुराहरूलाई हामीले आत्मसात गर्दै जाने हो अथवा चाहिँ साँच्चै नै यी कुरालाई चाहिँ प्रतिबन्धै लगाउनु पर्ने आवश्यकता वर्तमान नेपालमा देखिएको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। सबैभन्दा पहिला टिकटक, पब्जी, फ्री फायर लगायतका गेमिङ त्यस्तै गरेर एप्लिकेसन्सहरूलाई समेटेर तयार पारेको यो एउटा रिपोर्ट हेरौँ अनि त्यस लगत्तै तपाईँहरूको टेलिफोन हामी लिनेछौँ।
पछिल्लो समय पब्जी र फ्री फायर लगायतका अनलाइन गेमहरू तथा टिकटक जस्तो सामाजिक सञ्जाल बन्द गर्नुपर्ने विषयमा बहस भइरहेको छ। गत साउन 12 गते प्रतिनिधि सभा सांसद आशा कुमारी विकले अनलाइन गेम बन्द गर्न माग गरिन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद विकले अनलाइन गेम पब्जी, फ्री फायरले बालबालिकालाई मानसिक रोग निम्त्याउने काम गरेको भन्दै सरकारसँग यस्तो माग गरेकी हुन्। साथै उनले सरकारले अनलाइन गेम बन्द नगरे न्याय खोज्दै अभिभावक अदालत जानुपर्ने अवस्था आउन सक्नेतर्फ पनि ध्यानाकर्षण गराएकी थिइन्। यो मागसँगै तातिएको अनलाइन गेमहरू बन्द गर्नुपर्ने बहस अझै सेलाएको छैन। बरु यो सँगै टिकटकमा पनि अश्लीलता बढेकोले यो पनि बन्द हुनुपर्ने बहस थपिएको छ, जुन विषय यसअघि पनि बारम्बार उठ्दै आएको थियो। भारतमा पनि पब्जी, फ्री फायर, टिकटक लगायतका एप अहिले पनि प्रतिबन्धमा छन्। नेपालमा पनि यसअघि सरकारले पब्जी खेलमा प्रतिबन्ध लगाएको थियो, तर सर्वोच्च अदालतको अन्तरिम आदेशले त्यो लागू भएन, जसबाट यो नियमन गर्न सकिने तर नियन्त्रण गर्न भने नसकिने अवस्था रहेको जानकारहरू बताउँछन्। शिक्षा क्षेत्रका जानकारहरू समेत यसले अध्ययन वा बालबालिकामा असर पुर्याएको कुरामा अभिभावक स्वयं नै बढी जवाबदेही हुनुपर्ने बताउँछन्। अर्थात् यसको प्रतिबन्धभन्दा सृजनशील प्रयोगतर्फ सबैको ध्यान जानुपर्ने उनीहरूको सुझाव छ।
विकृति के हो, स्वीकृति के हो? अब त्यसलाई त विकृति र स्वीकृति भनेर भनेको प्रयोग हो नि, होइन त? त्यो भाँडो समस्या हो कि भाँडोमा हालेको वस्तु समस्या हो? हालेको वस्तु समस्या हो भने त्यसलाई बदलिदिए के हुन्छ? त्यो किसिमको तरिका हो। त्यसैले म चाहिँ के गर्छु भने उहाँहरूले सार्वजनिक महत्त्वको विषयवस्तु बनाउने, बन्द गर्ने गर्न थाल्नुभयो भने अर्को बाटोबाट मान्छेहरूले उपयोग गर्छ, झन् दुरुपयोग हुन सक्ने चान्सेस बढी हुन्छ। नेपालमा त यो सम्भव छ भन्नु भने पत्यार छैन, किनभने चाइनामा सम्भव छ, गुगल नै बन्द गरिरहेछ, भुटानमा समस्या छ गरिरहेछ, नेपाल त बहुपार्टी छन्।
कोरोनाका कारण घरभित्रै बन्द हुनुपर्दा यस्ता खेल खेल्ने तथा सामाजिक सञ्जाल चलाउनेहरू अझ बढेका छन्। अभिभावकहरूले सन्तानसँग बिताउने समयमा कमी, आफ्ना उमेर समूहका साथीहरूको कमी र घर बाहिर निस्केर खेल्ने अवस्थामा सीमितता रहेका कारण पनि अनलाइन गेममा आकर्षण बढिरहेको छ। साथै अनलाइन कक्षाका कारण बालबालिकामा पनि मोबाइल र इन्टरनेटको पहुँच बढेको छ। तर समय मिलाएर र बुझेर खेलेमा अनलाइन खेलले हानि मात्रै गर्छ भन्न नहुने जानकारहरू बताउँछन्। राम्रोसँग नियमन गरेर अघि बढाइएको अवस्थामा अनलाइन गेमिङ आफैमा एक किसिमको व्यवसाय या पेसा जसरी फस्टाउने यसका जानकारहरूको दावी छ। अर्थात् यसलाई बन्द गर्नभन्दा नियमन गर्न उनीहरूको पनि सुझाव छ।
बन्द गर्नुभन्दा पनि लाइक एउटा रुल्सहरू बनाएर होइन, यति उमेरदेखि चाहिँ यति त्यो खेल्न नपाउने, त्यस्तो गर्दा चाहिँ सही हुन्छ। किनभने तपाईँ रुल्स बनाउनु कति चिजहरू ब्यान्ड गरेको छ होइन, तर जति नै चिज ब्यान्ड भए पनि ब्यान्ड त भएको छैन नि त। अब हेर्ने मान्छेले हेर्ने रहेको छ है, गर्ने मान्छेले गरि नै रहेको छ। उसलाई अब त्यो जब एउटा ब्यान्ड गरेर उसले के हुँदैन, किनभने यहाँ त अनेक छ नि त, तपाईँको VPN use गर्न सकिन्छ, के के युज गर्न सकिन्छ होइन। त्यसको सट्टाबाट एउटा रुल्स बनाउने या लाइक आमा बुवाहरू मिलेर अब हुन्छ नि यति बजीसम्म खेल, एउटा सल्लाह दियो भने पो त हुने हो नि त। किनभने जब सल्लाह दिँदैन त उसले खेलिहाल्छ नि।
यता मनोविश्लेषकहरू भने ग्याजेटको लतका कारण बालबालिकाको सृजनशीलतामा आँच आउने दावी गर्छन्। झर्किने, अटेरी हुने, एकोहोरो हुने जस्ता समस्या उनीहरूमा देखा पर्ने र यसले दीर्घकालीन मानसिक असर समेत पुर्याउने उनीहरू बताउँछन्। अहिले विश्व नै डिजिटल बनिसकेको र बिस्तारै शारीरिक भन्दा भर्चुअल खेलहरूको ट्रेन्ड चल्दो छ। अर्कातर्फ यसलाई सृजनात्मक रूपमा प्रयोग गर्न सकिने पनि प्रशस्त आधार छन्। अहिले पनि सयौंको संख्यामा यस्ता गेमहरू छन् जसमा केही मात्र चर्चित भएका हुन्। त्यस्तै सामाजिक सञ्जाल विशेषतः टिकटकमा पनि अश्लीलता बढ्दो छ। त्यसको पनि नियमन जरुरी छ। तर गेम र यसलाई एउटै डालोमा हाल्नुभन्दा विशिष्टकृत भएर व्यापक बहस चलाउन जरुरी छ।
हेरिहाल्नुभयो, यहीसँग सम्बन्धित भएर हामीले तयार पारेको यो एउटा रिपोर्ट रहेको थियो। आखिर के टिकटक बन्दै गर्नुपर्ने हो, आखिर के पब्जी र फ्री फायरलाई ब्यान्डै गर्नुपर्ने हो, अथवा चाहिँ यसलाई नियमन गरेर पनि अगाडि बढाउन सक्ने ठाउँ चाहिँ रहन्छ, अथवा अभिभावक आफै सचेत हुनुपर्ने हो, अथवा अभिभावकहरूको दायित्व जिम्मेवारी हो आफ्ना चाहिँ सन्तानहरूलाई यस विषयमा चाहिँ जानकारी गराउने, अझ कहिले कति बेलामा यो चलाउने कति बेला नचलाउने भन्ने दायित्व हो, अथवा अभिभावकहरू आफै नै युट्युब टिकटक लगायतलाई चाहिँ खोलेर भात खुवाउने चलन जुन अहिले बढ्दै गएको छ, छोराछोरीले खाना खाएनन् भनेर चाहिँ अगाडि ल्यापटप राखेर अगाडि मोबाइल राखेर उनीहरूलाई त्यही अनुसारले चाहिँ खाना खुवाउने चलन बढ्दै गएको छ। यसमा हामी आफै पनि सोच्ने हो, प्रविधिको मात्रै दोष हो, प्यारेन्टिङको दोष हो, यो बडा विचित्रको चाहिँ बेलामा यति बेला हामी रहिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर।
नेत्रजी, आजको यस विषयमा तपाईँको विचार के छ?
यसको विषयमा यो कुरा के भन्दाखेरि एउटा उखान छ नि, उहिले हाम्रा पिता पुर्खाहरूले भन्ने, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड भन्थे क्या।
हो
हो, त्यही हो। यो बुझ्नेलाई यसले धेरै ज्ञान सिकिन्छ, धेरै ज्ञान लिन सकिन्छ, संसारमा अगाडि बढ्ने यस्तैबाट हो। तर त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो। तर यहाँ दुरुपयोग भएको चाहिँ म पनि देख्छु। मैले धेरैपल्ट मैले त विभिन्न मिडियाहरूमा पनि बोलेको छु र यो धेरै पनि मैले गरेको छु। यसलाई तपाईँको इन्डियामा के छ भन्दाखेरि तपाईँ स्कुल लेभलको बच्चाहरूलाई यो मोबाइलहरू दिँदैन, उहाँ रोकेको छ, पाउँदैन उनीहरूलाई। तर हाम्रामा के छ भन्दाखेरि भर्खर शिशु त्यो नर्सरीमा पढ्ने बच्चालाई बाबु पाछो भने म मोबाइल, त्यो म बोली पनि नफुटी मोबाइल भन्छन्, बाबुआमाले बिगारेको। तपाईँ बच्चाको उमेरमा चाहिँ अब यसले त छातीमा बोक्नु हुँदैन। तपाईँको चाहिँ हाम्रोमा चाहिँ त्यसको त्यो भाइब्रेसनले चाहिँ ब्रेनलाई चाहिँ असर गर्छ, छातीमा धड्कनमा पनि असर गर्छ। यसरी भनेर त्यो त प्रष्ट आएको छ नि त, होइन? तर मान्छेले के गर्छन्, खल्तीमा छातीमा राखेर हिँड्छन्। यो माल पार चाल नपाएको नेपालीले दुरुपयोग गरेको भन्छु म यो।
हजुर, यसलाई बन्दै गर्ने हो अथवा चाहिँ नियमन गर्ने हो?
किनभने यसलाई तपाईँको बोक्नेमा बोक्ने र त्यो सानो बच्चालाई दिनु हुँदैन, उसको चाहिँ स्कुल लेभलको बच्चालाई दिनै हुँदैन। अहिले तपाईँको मसिनो बच्चाहरूले अब पढाइ त के, मोबाइल पाएपछि उसले के को पढ्ने, अब त्यसले के को बाउ हेर्ने, के को संस्कार सिक्ने, के कहाँबाट के सिक्ने। अनि यो तपाईँको जुन कम्पनीहरू छ, यो कम्पनीहरूले यो छाडापनहरू राखिरहेको छ नि, यस्ताको ब्यान गरिदिनुपर्छ। त्यस्तालाई त्यो चलाउन दिनु हुँदैन। त्यस्तो आउने बित्तिकै कम्पनीले जोसुकै होस्, मैले पनि त्यो नराम्रो चाहिँ विभिन्न राख्यो भने बन्द गरिदिनुपर्छ, जोसुकै होस्। यो कम्पनीहरूको दायित्वभित्र पर्छ, कसरी कन्ट्रोल गर्ने, कस्तो किसिमलाई चाहिँ उ गर्ने भन्ने कुराहरूमा यसले कम्पनीलाई पनि सतर्कता अप्नाउनु पर्छ र कम्पनीले पनि यसलाई निगरानी चाहिँ राख्नुपर्छ, छाडापन चाहिँ दिनु हुँदैन। यसले गर्दा हाम्रो संस्कार संस्कृति पनि भयावह भइसकेको छ। तपाईँको एकताल मैले चाहिँ विभिन्न मिडियाहरूमा भए मैले चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ तपाईँको फोन गरेर मैले भनेको छु, तपाईँको के थियो भन्दा हाम्रो काठमाडौँवासी नेवार र छेत्री बाहुनको चाहिँ त्यहाँ चाहिँ निकालेर दुनियाँ दिवाना त्यो खोल्न चाहिँ तपाईँ फेसबुक त खोल्नै नहुने थियो।
हजुर
अनि मैले सिधै फोन गरेर विभिन्न मिडियामा भने, सुरक्षा निकायहरूलाई भनेपछि त्यो एक हप्तामा बन्द भएर धेरै कन्ट्रोल भयो।
हजुर हजुर नेत्रजी,
कन्ट्रोल गर्न सकिन्छ, सुरक्षाकर्मी र कम्पनीहरूको धेरै दायित्व हुन्छ र यस्तो गर्नेलाई इमिडिएटली त्यो बन्द गरिदिने कि त लगेर कारवाही गर्नुपर्छ, यो नगरी हुँदैन।
हुन्छ, हस्
तर यसलाई कम्पनी नै बन्द गर्नुपर्छ भन्ने चाहिँ होइन, किन यो।
हुन्छ, हस् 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 नेत्रजी, धेरै धेरै धन्यवाद। यसलाई चाहिँ टिकटक लगायतका चाहिँ एप्लिकेसन्सहरू छन्, त्यस्तै गरेर चाहिँ विभिन्न सामाजिक सञ्जालहरू नै भए, फ्री फायर लगायतका चाहिँ गेमिङ, अनलाइन गेमिङहरू छ, पब्जी लगायतका अनलाइन गेमिङहरू छ, यी विषयलाई चाहिँ बन्द गरिदिने हो अथवा चाहिँ नियमन गर्नुपर्ने जरुरी रहन्छ अथवा अभिभावकको भूमिका रहन्छ लगायतका विषयलाई आज हामीले उठाइरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ यसै विषयमा कुराकानी गर्नको लागि। नमस्कार
नमस्कार सर, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ मान्छेबाट।
गङ्गाजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
सर, अप्ठ्यारो कुरो हो यो। आजको विषय भन्नुपर्दा आजको 21औँ शताब्दी डिजिटल युगमा प्रवेश गरेकोले यसलाई पुरा निषेध र नियन्त्रण गर्नु भन्ने कुरा त हुँदैन, युगअनुसार चल्नुपर्छ। त्यसो भन्नेमा यसभित्रका विकृति विसङ्गति भने नियन्त्रण हुनुपर्छ। यसको लागि नियमन निकाय, अभिभावक सबै क्षेत्रहरू सजग हुनुपर्छ र यसलाई नियमित गर्नुपर्छ। अब यसभित्रका विकृतिहरू त छन्, जस्तै अब आयो टिकटकको कुरा आयो, अश्लीलता गर्ने कुरा आए, विकृतिहरू, त्यसबाट आपराधिक घटना पनि घटेका छन्। त्यो भन्दैमा यसले ज्ञान पनि वृद्धि गरेको छ। त्यसले गर्दा अभिभावकले पनि अलिकति थोरै चासो दिनुपर्छ। अभिभावकले चासो दिँदा दिँदै पनि लुकेर हेर्ने ओर्ने यताउति अथवा घरमा नियन्त्रण गर्यो भने साइबर हेर्ने, यस्ता साह्रै कुराहरू छन्। त्यसले गर्दाखेरि नियामक निकायले आफ्ना बालबालिकाहरूलाई असर नपर्ने गरी र समाजमा विकृति नफैलिने गरी कसरी हुन्छ नियन्त्रण र नियमन हुनुपर्छ भन्ने मेरो मत।
हुन्छ हस् गङ्गाजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी टिकटकले भित्र आएको छ विकृति, त्यस्तै गरेर पब्जी लगायतका जति पनि अनलाइन गेमिङहरू छ त्यसले चाहिँ विद्यार्थीहरूको, अझ भन्नुपर्दाखेरि बालबालिकाहरूको मस्तिष्कमा यसले असर गरिरहेको छ भन्ने तथ्यहरू अगाडि आएको छ। यसै विषयमा केन्द्रित बनिरहेका छौँ, यसलाई नियमन गर्ने अथवा निषेध गर्ने। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार
नमस्ते नमस्ते रोहन सर, नमस्ते हजुर।
हजुर, शुभ नाम के पर्यो होला?
म भरत विक लम्की कल्याणपुरदेखि बोलेँ सर।
भरतजी। हजुर भरतजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
यस विषयमा के हो भन्नुहुन्छ भने रोहन सर, यो बन्दै गरिहाल्नुपर्छ भन्ने मेरो विचार चाहिँ सहमत छैन। किन भन्नुहुन्छ भने हामी आधुनिक समाजमा प्रवेश गरिसकेपछि हामी अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। तर यसको जुन गलत, जुन यसको युटिलाइज चाहिँ अलिकति यो उसलाई चाहिँ सुधार उन्मुख गर्नु पर्यो। किन भन्नुहुन्छ भने यो पब्जी, तपाईँको टिकटक, यो फ्री फायर बन्द गरेर हामीले चाहिँ यो समाजलाई यसका पनि केही राम्रा पाटाहरू छन्। किन भन्नुहुन्छ भने जस्तो टिकटकमै अहिले एउटा तपाईँ यो के अरे यो गीतलाई तपाईँको बच्चाहरूको कुरा छोड्नुहोस्, अहिले ठुलो मान्छेहरूले पनि चुप लागेर बस्न भाइ चकचके, त्यो गीत त वास्तवमा भन्ने हो नेपाली समाजको त एउटा हृदयस्पर्शी गीत हो नि त। त्यसलाई टिकटकमा मान्छेले मोडेर चाहिँ गलत रूपले प्रयोग गरे। अनि हामीले कसरी बन्द गर्नुपर्छ भन्ने त हाम्रो चेतना स्तर हाम्रो समाजमा यो के हो भन्नुहुन्छ भने अनुसार हाम्रो समाजले यसलाई चाहिँ सही रूपले प्रयोग गर्यो भने यो चाहिँ ठिक छ, तर बन्द गर्ने कुरामा मेरो थोरै अलिकति असहमत चाहिँ यो मामलामा यसलाई कसरी गर्नु पर्यो भन्ने मात्रै हो।
यसमा चाहिँ समाज आफै नै सचेत हुनु पर्यो, समाज आफै नै सचेत बन्नु पर्यो भन्ने चाहिँ तपाईँको विचार।
हो रोहन सर, समाज आफै सचेत बन्नु। जस्तो बच्चाहरूको कुरामा पनि तपाईँको पब्जी खेलिराखेका छन्, उनीहरूलाई हामीले कति उमेरको सम्मलाई मोबाइल दिन सकिने हो होइन? फ्री फायर कस्तो मान्छेलाई चाहिँ त्यो बच्चाले कति एजको बच्चाले चाहिँ गेम खेल्ने, त्यो चाहिँ हामीले हेर्नु पऱ्यो क्या। अब टिकटक नै बन्द गरेर इन्डियाले गर्यो होइन, जस्तो चाइनामा गुगल नै बन्द गरिदियो, हामी नेपाल जस्तो देशमा त हामीले त्योबाट केही फाइदा पनि छैन। त्यसको फाइदा के हो त भन्नुहुन्छ भने टिकटकलाई त हामीले उजागर सामाजिक रूपले सामाजिक चित्रणलाई उजागर गर्ने एउटा माध्यम हो, तर त्यसलाई गलत रूपले मान्छेले बुझे हेर्नुहोस् अहिलेसम्म।
अब यही टिकटकमा अब त्यो गीतलाई हेर्नु, म आफै पनि अचम्म पर्छु कहिलेकाहीँ, रौँ फुल्याएको छ। अब त्यो बुढी बुढी आमाहरूले चुप लागेर बस्न भाइ चकचक्यो। अब यो के हो त ल भन्नु, समाज कहाँ पुग्यो त? त्यसैले यसलाई बन्द गरिनु हुँदैन, सही तरिकाले गरिनुपर्छ जस्तो लाग्छ रोहन सर मलाई।
हजुर हस् भरतजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले उदाहरण पनि दिनुभयो कस्तो रूपमा चाहिँ गीतहरूको पनि त्यही भित्र पनि विकृतिलाई चाहिँ निम्त्याउन खोजिएको छ राम्रो गीतहरूलाई पनि भनेर पनि उहाँले आफ्नो विचार राख्नुभयो, त्यसलाई उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो। अरू कोही दर्शक हुनुहुन्छ? हेलो नमस्कार।
हजुर नमस्कार। हजुर
हजुर शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
मेरो विष्णु लामिछाने हो, घर त दाङ हो, म यहाँ काठमाडौँ यता पशुपतितिर बस्छु।
विष्णुजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
यो हजुरको यो चाहिँ यो खेल्ने यो के पब्जी के के यो फ्री फायर यो के के भन्दो रहेछ हजुरको। यो म त सबैभन्दा के भन्छु भने यी बाबुआमाहरू जो अभिभावकहरू छन् यिनीहरूको एकदम ठुलो गल्ती छ हजुरको है। के बच्चाले अलिकति झगडा गर्यो भने उनलाई मोबाइल दिन्छन्, मोबाइल दिएर हजुरको चाहिँ ल यो खेल भने बाबुआमा त्यसमा ढुक्क भए, उसलाई मानसिक असर कति पर्यो कति पर्यो, पढ्नेतिर उनीहरूको मनै छैन हजुरको, पढ्दै पढ्दैनन्, एकछिन मोबाइल दिने होइन भने झगडा गरेर रोएर उनीहरू खाना खाँदैनन्। यो एकदम विकृति भयो हजुर, यो साह्रै बर्बाद भयो। यसले बच्चाहरूको मानसिक त्यो वृद्धि पनि चाहिँ यो कतातिर हुने हो त्यो पनि थाहा छैन। बच्चाहरू बिग्रेर चौपट भए, पढाइ पनि छैन अहिलेको यो लकडाउनले गर्दा यही खेल्छन्। यो बडो विकृति भयो, यसलाई के गरी बन्द गर्ने कि यसलाई के गरी नियन्त्रण गर्ने, अब यतातिर अगाडि बढ्नुपर्छ हजुर। यो त साह्रै बर्बाद भयो हजुर।
हजुर हस्, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। यसलाई धेरै हदसम्म चाहिँ नियमन गर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँको बुझाइरहेको छ, एकदमै यसले चाहिँ विकृति निम्त्याउन थाल्यो भन्ने किसिमको चाहिँ बुझाइ उहाँले राख्नुभयो। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार
नमस्कार, म पृथ्वीराज श्रेष्ठ थिमबाट।
पृथ्वीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ?
अब यो विषय त एकदम चाहिने मान्ने नि भन्नु पर्ला होइन, गम्भीर विषय आजको चाहिने होइन। अब यो प्रविधिको दुरुपयोग त चाहिँ भइरहेकै छ होइन, सदुपयोग भन्दा। अब यसमा म त के हेर्छु भन्दाखेरि यो भनौँ न, यो प्रविधि भन्दा नि अभिभावक त 100% दोषी छ। हेर्नु जसो भने पनि सब पैसा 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 भने म पछि लागेर आज हेर्नुहोस् 2 वर्षको बच्चाले जब न त्यो नचिने पनि पैसा र मोबाइल चाहिने चिनेको छ र उनीहरूले सबभन्दा बच्चाले खेलाउने आइटम पनि त्यो मोबाइल दिएर खेलाउने र आफू चाहिने अन्तै बिजी हुने। अब सरकार पनि यसमा चाहिने दोषी नभएको होइन, सरकार पनि दोषी छ। सरकारले यो थाहा छ यो प्रविधिले आउने युवा पिँढीहरूको भविष्य मानसिक स्थिति 100% त्यहाँ पनि बिगाडिरहेको छ होइन। यसैले चाहिँ म त के भन्न चाहन्छु भन्दाखेरि लाइसेन्स ड्राइभरको कति वर्षकोले दिन्छ? हामी स्कुलमा पढ्दाखेरि कुन चाहिने क्लासमा कुन चाहिँ सब्जेक्ट पढाइरहेका छौँ, कुन सब्जेक्ट उसले पढाउनु पर्छ भन्ने तरिकाले यसको लागि अब चाहिने यो मोबाइल चाहिने कति वर्षकोले दिने उपयुक्त होला, यस्तो नीति नियम र यस्तै टेक्नोलोजी तरिकाले चाहिँ मोबाइलको चाहिँ अब उत्पत्ति हुन पर्ला कि आविष्कार हुन पर्ला कि, यति नै राखौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पृथ्वीजी, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। टिकटकले भित्र आयो विकृति, पब्जी र त्यस्तै गरेर फ्री फायर लगायतका चाहिँ जति पनि अनलाइन गेमिङहरू छ, अझ भन्नुपर्दाखेरि पछिल्लो समय चलेको भनेको यही पब्जी फ्री फायर रहेको छ। यिनीहरूले चाहिँ विद्यार्थी बच्चाहरूको साइकोलोजीमा असर गरिरहेको छ, नकारात्मकता भित्राइरहेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार,
शुभ नाम के पर्यो होला?
ज्ञान प्रसाद भूषाल अर्घाखाँची।
ज्ञानजी अर्घाखाँचीबाट, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
अब यस विषयमा भन्दाखेरि रोहनजी, पहिलो कुरो त यो मोबाइल के हो भनेर आम मानिसले बुझ्नु पर्यो र यो मोबाइल के का लागि बनाइ आविष्कार गरिएको, यसको काम के हो भनेर प्रत्येक व्यक्तिले बुझ्नु पर्यो। रह्यो कुरो अब विकृतिहरूका, अब विसङ्गतिहरूका ती कुरा आफ्ना ठाउँमा छन्। सबभन्दा पहिले अब हाम्रो नेपाली समाज कस्तो भयो भने साना बच्चाहरू रुन्छन् भने त्यसै बच्चाहरूलाई फकाउनलाई मोबाइल दिने चलन हाम्रो बढिसकेको छ र केही काम भएन भने टिकटक बनाउने हाम्रो चलन बनिसकेको छ। केही काम भएन फुर्सद काम गर्न धौ हुन्छ भने बसेर फेसबुक हेर्ने चलन हाम्रो बनिसकेको छ र यो चलनलाई समाप्त पार्ने या अथवा यो चलनलाई बन्द गर्ने जुन हाम्रो कोही कुनै ठाउँबाट आवाज उठेका छन्, अब यसलाई कसरी बन्द गर्ने? प्रत्येक देशमा एउटा ढोकाबाट छिरेको छ मोबाइल र एउटा ढोकाबाट कार्यक्रमहरू छिरेका छन्, तर हाम्रो देशमा पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट छिरेको छ। कता कता बन्द गर्न सक्नुहुन्छ तपाईँले? आफ्नो केही पनि छैन, सबै विदेशीको उपहार हो। कतिवटा विदेशीको उपहार हामीले बन्द गर्न सक्छौँ भने अब मैले तपाईँलाई यो एउटा चिज बताउँछु। म एउटा गाउँको मा बस्ने मान्छे हो। हाम्रो गाउँघरको हाम्रो आर्थिक अवस्था, हाम्रो परिस्थिति, हाम्रो जुन आफ्नो औकात छ त्यो औकात अनुसार मुस्किलसित एउटा मोबाइल घरमा राख्ने मध्येका व्यक्तिहरू हौँ हामी। एउटा मोबाइलले हाम्रो पुरै घर चलाउँछ, किनभने मोबाइल भनेको एउटा आवश्यकता, कुनैसँग सम्पर्क गर्न या कुनै सूचना प्राप्त गर्ने चिज हो। हाम्रा हर व्यक्ति गाउँघरमा पनि एउटा व्यक्तिसँग दुई तिनवटा मोबाइलहरू राखिन्छ। आखिर यसले कहाँ असर, आर्थिक रूपमा असर पारेको छ, सामाजिक रूपमा असर पारेको छ। र हामीले त अरू नभएर बच्चा हेर्न, बच्चालाई रोएको बच्चालाई फुलाउन पनि मोबाइल राखिदिएका छौँ भने यो विकृति हो। अब यो विकृतिको अन्त्य नगरी त हुँदैन। अब अन्त्य गर्ने कसरी भन्ने एउटा सोच्ने, एउटा विचार
हजुर, हुन्छ, हस्,
गर्नलाई बाध्यता भएका छौँ। यस विषयमा सरकारले पनि ध्यान दिन आवश्यक छ।
हुन्छ ज्ञानजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले ग्रामीण परिवेशको विषय उठान गरेर जुन तरिकाले चाहिँ प्रस्तुत गर्नुभयो निकै नै मार्मिक किसिमको चाहिँ रहेको थियो। अरू कोही दर्शक हुनुहुन्छ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? नमस्कार
नमस्ते सर, नमस्ते।
हजुर, शुभ नाम के पर्यो होला?
म हरिश बोहरा चिन्तन हो सर, म कैलाली धनौलीबाट सर।
हरिशजी बोल्नुभयो?
हरिश बोहरा चिन्तन।
हजुर हरिशजी, तपाईँको आवाज अलिक क्लियर आइरहेको छैन, त्यही कारणले गर्दाखेरि सठिक रूपमा आफ्नो विचार राखिदिनुहोस् छ, छोटो रूपमा, मिठो रूपमा।
ल सर, आवाज आयो सर? Hello sir,
हजुर, आवाज तपाईँको अलिकति बिग्रेको छ, आवाज अलिकति सम्भवतः त्यहाँ केही प्रब्लम आइरहेको छ। यस विषयमा आफ्नो विचार चाहिँ राखिदिनुहोस् छोटो रूपमा।
कैलालीबाट हरिश बोहरा चिन्तन हो सर, होइन, कैलाली जिल्लाबाट। वास्तव कुरा सर, म अहिलेको यो टिकटक बारेको र अहिलेको चाहिँ एउटा आधुनिक प्रविधिको बारेमा म एउटा चाहिँ केही सरलाई चाहिँ म आफ्नो एउटा विचार राख्न चाहेको हो सर, होइन सर।
हजुर,
तर वास्तव कुरो के हो भने टिकटक भन्ने कुरोलाई चाहिँ मान्छेले अहिले धेरै कुराहरू सुने, बालबच्चाका आफ्ना आएका सिद्धान्तहरू, बालबच्चालाई दिने उनीहरूको फेसिलिटीहरू र बालबच्चालाई दिएको यो अहिलेको मोबाइलको एउटा प्रविधिहरू छ। यो प्रविधि भनेको एउटा विश्वमा अहिलेको नयाँ एउटा पनि उपग्रहबाट बनेको एउटा प्रविधि हो। प्रविधिबाट चाहिँ कोही कसैलाई चाहिँ त्यो एउटा वञ्चन गर्नु मिल्दैन, किनभने यो कानुन प्रभावले दिएको मान्छेले आफ्नो बारे संचार माध्यमको एउटा नैसर्गिक अधिकार हो। तर यो भित्र चाहिँ जो अहिलेको भएको जो अनैतिक कार्यहरू भइरहेका छन्, हामीले पनि अहिले टेलिभिजनको सिरियलमा हेरिरहेका छौँ। म पनि एउटा चाहिँ यो भित्रमा अध्ययन गर्ने मान्छे हो, तर मैले यो कुरा हेर्दाखेरिमा किनभने जो बालबच्चाहरू कसरी बिगर्छ र यसको वास्तविक कुरा के रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो प्रविधिले देखाएको छ। तर हामी के छौँ भने के को लागि यो चिज युज भएको हो, के को लागि प्रविधि बनेको हो भन्नेमा हामी त्यो यकिन नभएर पनि खालि एउटा मोबाइललाई चाहिँ छोराले चाहिँ मलाई 30,000को मोबाइल किन्नु पर्यो, अनि छोरीले चाहिँ 20,000को मोबाइल किन्नु पर्यो भन्ने उनीहरूलाई एउटा चाहिँ घरमा सम्पत्ति भएको मान्छेले त्यो किसिमको मोबाइल किनिदिनु, त्यो भित्र के के प्रवृत्ति छ आमाबालाई थाहै छैन। हामी त्यसलाई पुरानो जमानाका मान्छे परे, हामीलाई आफ्नै मोबाइलको एउटा चाहिँ ल्यान्डलाइनको चाहिँ नम्बर हाल्नु आमा पनि छन्, त्यस्ता बुवा पनि छौँ हामीहरू, त्यो कुरा चाहिँ उनलाई थाहा हुँदैन। अहिलेको यो प्रविधिले गर्दाखेरिमा छोराछोरीलाई चाहिँ यो किसिमको चाहिँ कुरा बुझेको हुनाले यो अनैतिक कार्य भएको सर। अहिलेका भएका बलात्कार बलात्कारहरू भए, अहिलेको भएको चाहिँ देशमा चाहिँ यो गुन्डागिरीहरू भए, छोरीहरू बिगर्ने, छोराहरू बिगर्ने, आत्महत्या गर्ने, यो परिस्थिति कसरी आयो भन्ने कुरा एउटा नेपाल सरकारलाई पनि दोष दिने होइन कि, तर हामीलाई कति सचेत छौँ, हामीले यो प्रविधिलाई चाहिँ कसरी युज गर्नुपर्ने छ, यो वास्तवमा यसको माध्यम के हो भन्ने कुरा नबुझेर आज हामी यो परिस्थितिमा परेका छौँ।
हुन्छ हुन्छ हरिशजी,
यसको लागि नेपाल सरकारले नीति पनि, हजुर सर, हजुर, नीति पनि बनाउनु पर्छ सर। हजुर सर, भन्नुहोस् सर।
हजुर छोटो रूपमा राखिदिनु, नीति चाहिँ राम्रो बनाउनु पर्यो भन्ने यहाँहरूको बुझाइ।
वास्तव कुरा चाहिँ नेपाल सरकारले कुनै पनि बालबच्चालाई चाहिँ अहिलेको भएको एउटा बालबच्चालाई चाहिँ उनीहरूलाई चाहिँ भनेपछि यस्तो बालबच्चालाई चाहिँ यस्तो किसिमको चाहिँ युट्युबहरू, यस्ता किसिमको चाहिँ युट्युबहरू, एउटा अश्लील शब्दहरू चाहिँ युज गर्ने व्यवस्थापन गर्नुपर्छ।
हुन्छ हुन्छ हरिशजी, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हरिशजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यति बेला तपाईँहरूको लागि तपाईँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर तपाईँले आफ्नो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? सबैभन्दा पहिला टेलिभिजनको भोल्युम सानो गरिदिनुहोस्।
हजुर नमस्कार, म कैलालीदेखि केशव गिरी हो।
हजुर केशवजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
यो चाहिँ टिकटक र अनलाइन गेमहरूले गर्दा भविष्यका कर्णधार मानिने बालबालिकाहरूलाई एकदमै नराम्रो असर परिरहेको छ, जसको चाहिँ उदाहरणहरू विभिन्न ठाउँमा देख्न पाइएका छन्। त्यसो भएको हुँदा टिकटक भन्दा पनि अनलाइन गेमहरूले बच्चाहरूको दिमागमा नकारात्मक असर पर्ने भएका कारणले गर्दा यो चाहिँ बन्द होस् भन्ने चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद केशवजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, यसलाई प्रतिबन्ध लगाउने अथवा यसलाई चाहिँ नियमन गर्ने के गर्दाखेरि चाहिँ ठिक हुन्छ? कोही दर्शक हुनुहुन्छ? नमस्कार। हेलो
हेलो हजुर
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार रोहन सर, म चिन्तानी भट्टराई र नगरपालिका इटारा मोरङबाट बोलिरहेको छु।
चिन्तामणिजी मोरङबाट। चिन्तामणिजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ चिन्तामणिजी?
रोहन सर, आज तपाईँको न्युज एन्ड भ्युज भन्ने कार्यक्रम सुरुवातमा हेर्दै गर्दा मलाई मेरो स्कुली जीवनमा एउटा अङ्ग्रेजीमा पढेको ब्याड इफेक्ट र गुड इफेक्ट भन्ने जुन टेलिफोनको मैले एउटा म्याच पढेको थिएँ एउटा पाठ्यक्रममा अङ्ग्रेजी विषयमा 10 कक्षामा, त्यसमा टेलिफोनले प्रयोग गर्ने सकारात्मक असर र नकारात्मक असरमा दुवैतर्फमा विश्लेषण गरेको थियो।
हजुर हजुर, आहा आहा
त्यही कुरालाई पहिले मैले आज स्मरण गरेँ तपाईँहरूको टेलिभिजन स्क्रिनमा सुरुवातदेखि नै।
आहा, हजुर हजुर भन्नुहोस्।
मैले भन्नुपर्दा चाहिँ अहिले हाम्रो नेपाली समाजमा के भइरहेको छ भने हामीले कस्तो चाहिँ कुन तरिकाले प्रयोग गर्ने कुरा हो, यो कुरा हामी अलिक ज्ञानताका रूपमा कमी नै भएको महसुस गरेको छु।
आहा
सकारात्मक र नकारात्मक दुवै असर हुन्छन्, विकासको गतिलाई पनि रोक्न सकिँदैन। नेट इन्टरनेटको माध्यमबाट संसारबाट चलिसक्यौँ भने हामी ती कुराहरूलाई पनि रोक्न सकिँदैन। तर यो टिकटकको विषयमा चाहिँ वास्तवमा कम्पनीले आफ्नो देशको सांस्कृतिक मौलिकताको अनुसारको सामाजिक परिवेश अनुसारले कुन ढङ्गले प्रयोग गर्नुपर्ने हो, निश्चित रूपमा रुल प्रयोग गरेर या विकृतिका कुराहरू चाहिँ प्रयोग हुन थाल्यो भने टिकटक बन्द हुनेसम्मका यस्ता नियमहरू बनाएर चलाउन एउटा उपयुक्त देख्दछु म यो कुरो। अनि अर्कोतर्फ हेर्ने हो भने जुन हाम्रो फ्री फायर र पब्जी भन्ने विषयमा पनि राख्नुभएको छ, फ्री फायर र पब्जी चाहिँ हाम्रो यो के भइरहेको छ भने त्यसबाट खेल त्यो चाहिँ मलाई अलिकति मन परिरहेको छैन। यो पूर्ण रूपमा बन्दै गरे पनि हुन्छ, किनभने हाम्रो बाल्यकालदेखि या ठुलैको अवस्थामा पनि फ्री फायर र पब्जी खेलमा एकचित्त भइसकेपछि आतङ्ककारी जस्तो आपराधिक क्रियाकलापका बढी जस्तो सोच मनोविज्ञानहरू चाहिँ उत्प्रेरण गर्ने खालको रूपमा चाहिँ फ्री फायर र पब्जीलाई परिरहेको छ। त्यसैले चाहिँ आजका बालबालिकाहरूले नै फ्री फायर र पब्जीको प्रयोग गरिरहेका छन् भने एक त आतङ्ककारी आपराधिक क्रियाकलाप गर्ने खालका यस्ताको सोचबाट चाहिँ भोलिको रूपमा नकारात्मक असर प्रति स्थिति भयावह पनि आउन सक्छ। त्यसैले रोहन सर, यो टिकटक फ्री फायर जस्ता कुराहरूमा निश्चित सामाजिक रुल राखेर टिकटकलाई प्रयोग गरौँ र यी फ्री फायर र पब्जी जस्ता जुन आतङ्ककारी र जुन आपराधिक क्रियाकलापका सोच हुने खालका खेलहरू चाहिँ पूर्ण रूपमा बन्द नै गर्नु उपयुक्त हुन्छ भन्ने चाहिँ लागिरहेको छ रोहन सर मलाई।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला चाहिँ हुनुहुन्छ र उहाँले आफ्नो बाल्यकालमा अथवा अझ भन्नुपर्दाखेरि 10 कक्षामा पढ्ने कुराहरूलाई स्मरण गरेर चाहिँ जोड्नुभयो र यो चाहिँ विगतदेखि वर्तमानसम्म पनि लागू हुन्छ। हामीले कुनै चिजलाई कसरी प्रयोग गर्छौँ, मैले सुरुमा पनि भने कुनै बेलामा हामीले टेलिभिजनलाई नै हुँदैन, यो त राख्नु हुँदैन भन्ने किसिमका चाहिँ समाज परिवेश थियो भने बिस्तारै त्यसलाई चाहिँ हामीले अडप्ट गर्दै गऱ्यौँ र त्यसबाट हामीले सकारात्मकता पनि लिँदै गऱ्यौँ भनेदेखि अहिलेको यो टिकटक लगायतका गेमिङबाट पनि सकारात्मकता नकारात्मकता केलाउनु जरुरी छ भन्ने किसिमको चाहिँ बुझाइ यति बेला चाहिँ हाम्रा सर्वसाधारण आम दर्शकहरूको आइरहेको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार।
नमस्ते हजुर।
हजुर, शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
मेरो नाम मन्जिल योङहाङ, म चाहिँ झापाबाट।
मन्जिलजी झापाबाट।
हजुर,
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ मन्जिलजी?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी प्यारेन्ट्स भएको नाताले प्यारेन्ट्सको पनि बच्चाहरूलाई कन्ट्रोल गर्ने एकदम के भन्नु त्यसको रेस्पोन्सिबिलिटिज हुन्छ होइन।
हो,
सबै कामहरू चाहिँ गभर्मेन्टले गर्नु हुँदैन, बच्चाहरूको कन्ट्रोल प्यारेन्ट्सले गर्ने हो, न कि गभर्मेन्टले हो।
हजुर,
अब यो स्पोर्टहरू आइरहेको छ, जति पनि एउटा बन्द गऱ्यो अर्को आउँछ, अर्को बन्द गऱ्यो अर्को आउँछ होइन।
यसलाई त बन्द गर्नु त सकिँदैन। यो पब्जी गए फ्री फायर आउला, फ्री फायर गए भ्यालोरेन्ट आउला, होइन, एपेक्स लेजेन्ड गेमहरू आउला, यसलाई त बन्द गरेर सकिँदैन।
हो।
यसमा सम्भावना खोज्ने हो, एज रेस्ट्रिक्सनहरू छ, त्यसलाई फलो गर्ने हो नि त। इभन पब्जीले एज रेस्ट्रिक्सनको लागि उसले आफै ब्याटल लडिरहेको छ यो विषयमा। हामीले त यो कुरालाई पोजिटिभली लाने हो नि त। यसमा करियर छ, कतिपय राम्रो कुराहरू पनि छ। अब भन्छ नि विकाससँगै विनाश हुन्छ भन्छ होइन, अब विनाश र विकासलाई कसरी लाने त्यो त हाम्रै हातमा छ नि त, होइन र हजुर?
हो। हजुर हजुर भन्नुहोस् मन्जिलजी।
मेरो चाहिँ यी नै धारणा हो, किनकि जसले पनि बन्द गर्नुपर्छ बन्द गर्नुपर्छ भनिरहेको छ होइन।
आहा
मलाई चाहिँ कस्तो लाग्छ भने यो हिजोको दिनमा टिभी हेर्दाखेरि बच्चा बिग्रिन्छ भने जस्तै हो क्या यो कुराहरू भनेको चाहिँ।
आहा आहा। बच्चाले के चाहिँ टेलिभिजनमा हेऱ्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन आउँछ र त्यस्तै गरेर चाहिँ के खेल्यो, कसरी खेल्यो, के हेऱ्यो, के हेरेन अथवा टिकटकमा के राख्यो के राखेन भन्ने कुराले चाहिँ अर्थ राख्छ। यसलाई चाहिँ ब्यान्डै गर्नुभन्दा होइन त मन्जिलजी?
हजुर।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।